ल केटा, फाइनली हामी डुङ्गा चढिसक्यौँ। कस्तो फिल भइरहेछ भाइ?
कहाँ दाइ डर लागिरहेछ मलाई त।
हाम नफाल नि फेरि हाम फाल्ला। धोप्स हुन्छ क्या बालुवामा, धोप्स भाँसिन्छ क्या। अब यस्तो नाच्न थाल्छ, धोप्स भाँसिन्छ। हेर है, हेर है, हेर है, नाच्छ, हेर है, बाइक नाच्छ है, हेर है, इ इ इ इ इ इ इ इ बाइक नाच्छ, इ इ इ इ इ इ इ।
अलि स्पिड जाला है त।
मैले पनि चलाएपछि पैसा पर्दैन होला सायद है, आधी आधी गर्नुपर्छ ल।
क्र्यास।
ए घुम्दा पो रहेछ त, मैले घुमाएको हो। कति स्पिड जान्छ हेरौँ है त। 22, 128। डुक्चुक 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 दोलालघाटको पुल भन्ने चाहिँ यसैलाई भनिन्छ है गाइस। डुक्चुक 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 डुक। Hello beautiful people, welcome back to my channel RJ Vlogs. हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु है। अनि म आज मेरो घरमा चाहिँ देख्न सक्नुहुन्छ, ठ्याक्क घरको अगाडि छु। त्यही हो, अब म यहाँबाट निस्किन लाग्यो। आज एउटा छोटो भ्लग बनाउनु पऱ्यो भने निस्किन लाग्यो। आज नयाँ वर्ष हो है, new year, happy new year पनि के भन्नु, किनकि भ्लगहरू मेरो पेन्डिङमा बसिरहेछ है। दुईवटा भ्लग छ, दुईवटा भ्लग पछि मात्र आउँछ यो। अब नयाँ वर्ष सकेर नि 3 दिन 4 दिनपछि मात्र आउँछ यो भ्लग। जे भए नि ह्याप्पी न्यु इयर है सबैजनालाई, ढिलै भए पनि। अनि आज दोलाहाटतिर निस्किन लाग्यो, अगाडितिर कुरा गरौँला है त। त्यही हो, म चाहिँ दोलाहाटतिर जानु लाग्यो। त्यहाँ हाम्रो कृष्णलाई नि दोलाहाटतिर जाने आज यसो न्यु इयर मान्छेहरू हुन्छ, जाउँ न त भनेर भनेको। कृष्ण चाहिँ खोइ नभ्याउने रे आज, खोइ कामसाम के छ भन्दै थियो, नभ्याउने रे। अनि त्यहाँ कृष्णको भाइ चाहिँ म पनि जान्छु नि त दाइ भन्दै थियो। अनि त्यो भाइलाई पनि लिएर जान्छु, त्यो भाइ त माथि नै बसिरहेको छ होइन। अनि म चाहिँ ठ्याक्क निस्किएको है, भाइलाई त्यहाँ माथि ल म त्यहीँ आउँछु अनि त्यहीँबाट जाउँला नि त भनेर निस्किनु लाग्यो साथी हो है। ल ठ्याक्क म चाहिँ निस्केँ। अनि साथीहरू नयाँ हुनुहुन्छ भने च्यानललाई यसो सब्सक्राइब गर्नु होला, पुरानो हुनुहुन्छ भने यसो एक लाइक गरेर एउटा मिठो कमेन्ट चाहिँ छोडिदिनु होला है। लाइक गरौँ न साथी हो, लाइक गरौँ यार, भिडियो हेर्छन् मान्छेहरू, साथीहरू भिडियो हेर्नुहुन्छ, लाइक गर्नुहुन्न, लाइक गर्नु चाहिँ किन कन्जुस हौ, एक लाइक ठोकाउ न, ठोकाउ। मस्तको घाम लागिरहेछ अहिले चाहिँ, ठ्याक्कै 1 बज्यो, एक चान्चुन त्यस्तै भएको छ। अनि अर्को कुरा मेरो हेर्न मामफुलीहरू हेर्दै नहेरी सट सट आउँछ। अनि अर्को कुरा चाहिँ मेरो यहाँ गुगल एडसेन्स पिन नआएर तनाव भइरहेको थियो। लगभग 15 दिनदेखि 20 दिनभित्रमा आइपुग्नु पर्ने हो गुगल एडसेन्स पिन। अनि युट्युबतिर नि हेरेको, त्यो एउटा साथीको भ्लगमा नि हालिरहेको थियो उसले। गएर हामीले यहाँको एड्रेसहरू सबै हालेको छु मैले, गएर त्यहाँ बुझ्नुपर्छ, उनीहरूले फोन सोन गर्दैन, आयो भने पनि उनीहरूले फोन गर्दैन, गएर चाहिँ आफूले बुझ्नुपर्छ भन्दै थियो। फेरि मैले फोन गर्छ भनेर कुरेर बसेको, फोन पनि आउँदैन र आज लगभग 20-25 दिन भइसक्यो आएको पनि छैन। आज नयाँ वर्ष, फेरि हुलाक खोल्या छ कि छैन हो, यहीँ हाम्रो पाँचखाल चौकी ठ्याक्कै पछाडिपट्टि छ हुलाक। अब त्यहाँ पनि एकचोटि हेर्छु है, खुल्या भए एकलट गएर सोध्नु पऱ्यो गुगल एडसेन्स पिन आएको छ कि छैन। दोलाहाटमा आज मान्छे कति हुन्छ हो, छ छैन होला खासै। ल नयाँ वर्ष त हुनुपर्ने हो, के हुन्छ हेरौँ। फाइनली म हाम्रो भाइको घरमा आइसकेँ। भाइ कता छ? कृष्णको घरमा आइपुग्यो। कृष्ण चाहिँ जान्न भ्याउने रे, खोइ आज के काम छ भन्थ्यो। अनि भाइ जाने भन्दै थियो, भाइ निस्कि पनि सक्यो। ल हेलो भाइ, हेलो हेलो, खोइ त अनि तिम्रो साथीहरू छ भन्थे, गइसकेछ।
गएछ नि
ल केही छैन बस,
रिस उठेर मलाई चाहिँ
मलाई यहाँ आउनै मन लाग्दैन र। के भयो अरे?
रिस उठेर
आ छोडिदेऊ, यहाँ आउनै मन लाग्दैन। अस्ति यहाँ ल्याङल्याङ परिरहेको थियो नि त यो घरमा, यही घरमा त्यो पेटीमा अलिकति छोएको के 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 भनेर नेप्रिरहेको थियो नि त यत्तिकै। त्यही भएर मलाई यहाँ आउनै मन लाग्दैन कि, यहाँ भाइलाई लिन भनेर मात्र ट्याक्क आइदिएको, नत्र कसम त्यो आउनै मन लाग्दैन मलाई, रिस उठ्छ मलाई त्यो। हुलाक भन्ने चिज चाहिँ खोलेको छ कि छैन हौ, यही अगाडिको सेतो घर जस्तो लागेको थियो मलाई पनि, राम्रोसँग थाहा त छैन है। आज नयाँ वर्ष, त्यही भएर खोलेको छैन होला सायद। पाँचखालको हुलाक चाहिँ यही हुनुपर्ने हो होइन र? यही त हो नि, खुल्या छ र।
बन्द रहेछ।
नेपाल सरकार
यो कहिले खुल्छ यो?
भोलि खुल्छ? ए ए ए हस्।
भोलि खोल्छ अरे है। गुगल एडसेन्स पिन नआएर तनाव भइरहेछ, तनाव भइरहेछ। नआइसकेर पेन्डिङ त्यहाँ बसिरहेछ कि त्यत्तिकै के हो थाहा नै छैन। अब भोलि खोल्छ अरे, अब भोलितिर अर्को एक दुई दिनमा आउँछु अब, अनि चाहिँ हेरौँला। ल केटा हो, चिलमा जाने हो अब भाइ छ मसँग, अर्को भाइहरू थियो अगाडि गइसक्यो अरे। अनि अब दुईजना सर आरामले जानुपर्छ। आजको न्यु इयर यस्तै नै हो है, खासै रमाइलो त छैन, तर यो न्यु इयरमा म काठमाडौँतिर जान्छु, उतातिर साथीहरूलाई भेट्छु, यसो रमाइलो गर्नुपर्छ भन्ने सोचेको थिएँ। तर काठमाडौँ साठमाडौँ कहीँ पनि गइएन यार योपाल। योपाल यत्तिकै मुड अफ भइरहेछ यार, त्यही भएर कहीँ जानै मन छैन, त्यही भएर यत्तिकै। आमामा तिनजना चाहिँ यस। ए हामी चाहिँ अहिले न्युट्रलमा हिँडिरहेको छ है, न्युट्रलमा नि यस्तो फास्ट कुदिरहेछ क्या। बाइकमा तेल धेरै छैन, तेल हाल्नु पर्ने, मैले तेल सेल हालेको छैन कि फेरि यति गइरहेछ। अहिले धोलाहाटतिरै हालौँला पुगेन भने भनेर यत्तिकै हिँडिरहेको छु म। न्युट्रलमा हिँड्दा चाहिँ न्युट्रलमा नि कस्तो स्पिड कुदिरहेछ, ओह्रालो हो नि त यता दोलाहाट त ओह्रालो हो। आयो कस्तो खोकी आएको हौ। अब ओह्रालो छ, सर जाउँ न, के छ र। ओइ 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 यस्तो मोडमा चाहिँ जानु हुँदैन है, जानु हुँदैन है, जानु हुँदैन है।
है।
ओइ कहिले काहीँ त कुदाउन नि पर्छ, सबै ओह्रालो ओह्रालो पनि छैन है, फेरि बिचमा उकालो पनि छ। रनक्क पारेर घाम चर्किरहेछ होइन भाइ, रनक्क पारेर घाम चर्किरहेछ होइन।
हजुर।
तिमी गर ल आम्मा, हाम फाल्छौ कि के खोलामा।
यहाँ बसेर गर्मी गर्मी, मुनि गएपछि चिसो चिसो।
म फेरि लुगासुगा केही चेन्ज गरेको छैन, यतिको घरमा जुन हुलियामा बस्यो त्यत्तिकै हुलियामा आएर चाहिँ म चाहिँ लुगासुगा नि केही चेन्ज गरेको छैन क्या। लास्ट गरिम भइरहेछ फेरि मेरो लुगा लगाए यस्तै हो, बाक्लो न बाक्लो लुगा लगाइरहन्छु म। गरिम महिनामा पनि यस्तै हो क्या, मेरो हुडी लगाएर बसिदिन्छु जति गरिम भयो भने। गरिम चाहिँ वाइल्ड भइरहेछ है। कुदाइदिउँ न, कुदायो भने अलिक चिसो आउँछ बाइकमा, शीतल हुन्छ। 110। धेरै नकुदम। मान्छे कति छ भन्ने मात्र हो क्या डोलाहाटमा। आज नयाँ वर्ष, मान्छे त हुनुपर्ने हो। कतिको मान्छे छ हो, यत्रो बाइकहरू त आउने जाने भइरहेछ भने चाहिँ नयाँ वर्षमा मान्छे त हुनु परेको हो नि, छ होला सायद टन्नै। यहाँबाट चाहिँ दोलालघाट सुरु हुन्छ है। दोलालघाटको खोलाको पानी त यस्तो कबाड पदार्थ जस्तो छ, मान्छेहरू त के होला र। अब मान्छे आउने भने त्यही दोलालघाटमा यसो स्विमिङ हान्ने यताउता रमाइलो गर्न त्यही हो। पानी त यस्तो रहेछ, मान्छे के होला र। ओइ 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 यसरी ब्रेक नहान न बाबु, झ्याममा चप्पा हान्नु मामाले के भन्थ्यो गीतमा एउटा। ट्याक्कै ट्राफिक निस्क्यो त माको च्याप रोक्ला नि फेरि, रोके केही फरक पर्दैन, हाम्रो कन्टेन्ट हो। मामाले रोक्नु भनेको हाम्रो कन्टेन्ट हो क्या, केही होइन। मामाले रोक्नु भनेको हाम्रो कन्टेन्ट हो। इन्द्रावती नदी पुल, ओ my God, मान्छे चाहिँ रहेछ है दोलालघाट खोलामा। ऊ यहीँबाट देख्न सक्नुहुन्छ। ओइ म्युजिक बजिरहेको रहेछ यार, कपिराइट दिन्छ मलाई त फेरि म्युजिकले त। असर पसर डुकचुक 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 दोलालघाटको पुल भन्ने चाहिँ यसैलाई भनिन्छ है गाइस। डुकचुक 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 डुकचुक। यस दोलालघाट है गाइस, दोलालघाट। दोलालघाटको माछा खाने ठाउँ यतै हो है, यतैतिर बस्ने कप कप माछा खाने हो नि, तर हामी खाँदैनौँ यस्तो गरिममा के का माछा न साछा। देख्न सक्नुहुन्छ माछा झुन्डा रहिरहेको चाहिँ। पारी जान्छौँ हामी दोलालघाट यता पारीपट्टि, त्यहाँ चाहिँ म्युजिक बजिरहेको रहेछ होइन। अनि अब म्युजिक बज्नु साथ हामी युट्युबरहरूको रेसिपी भने नै त्यही कपिराइट हो क्या। अब म्युजिक बजिरहेछ, भिडियो गर्न मिल्दैन, उता पारी गइदिउँ न, पारी मान्छे पनि टन्नै छ होइन। दोलालघाटको खोलाको पानी त यस्तो छ केटा हो, मान्छे कति छ, मान्छे ठिक ठिकै छ है। पानी चाहिँ यस्तो यो भैँसी डुबाउने पानी जस्तो छ, यस्तो त्यही भएर कोही पनि नुहाएको छैन है, छैन कोही पनि नुहाएको छैन, त्यत्तिकै छन्। यसो खोला खोला एकछिन डुलेर आउन यसो के छ र होइन केटा हो। कोसीपारी भन्छ है यो चाहिँ। अघि उताको चाहिँ मेन डोलाहाट चाहिँ उता हो, अघि न आएको ठाउँमा। यो चाहिँ यता योबाट यता आएपछि चाहिँ कोसीपारी भन्छ क्या, सुनकोसी स्टिल पुल। यता चाहिँ झुलुङ्गे पुल पनि छ, आउन सक्नुहुन्छ है दोलाहाटतिर। यसो ठिकै छ घुम्नको लागि, यसो राम्रै राम्रो भने त्यस्तो त होइन, जे भए नि ठिकै। अब राम्रो त राम्रै नै भनौँ न है, मान्छेहरूलाई राम्रै लाग्छ, किनकि अब टाढा टाढाबाट आउनेहरूलाई त राम्रो लाग्छ नि। अब म पो अब यहीँको भयो होइन, त्यही भएर खासै ऊ लाग्दैन, खासै राम्रो लाग्दैन, ठिक ठिकै भनौँ न। अब म त आफ्नै ठाउँ भयो नि त, जे भयो नि त्यही भएर बाहिरबाट आउनेहरूलाई त अब त्यही त राम्रो लाग्छ। कन्देव मामाले 10 बाइक के अरे 10 जना भाइहरू डट बाइकमा जहाँ गयो त्यही मुखमा थग लाइफमा मुख छाड्थेँ मैले, छाडिनँ। सबजना यतैबाट त गइरहेको रहेछ, जाउँ त यतैबाट हामी पनि। के छ र केटाकेटी, के छ र बाल्ला छ, फेरि बाल्लामा धोप्स हुन्छ क्या, बाल्लामा धोप्स भाँसिन्छ कि। अब यस्तो नाच्न थाल्छ, धोप्स भाँसिन्छ। हेर है, हेर है, हेर है, नाच्छ, हेर है, बाइक नाच्छ है, हेर है, इ इ इ इ इ इ इ इ बाइक नाच्छ, इ इ इ इ इ इ इ देऊ बाइक नाच्छ के, नचाएपछि त नाचिहाल्छ नि भन्ला नि फेरि होइन। सबजना जोडी जोडी छ यार, हाम्रो त जोडी नै छैन, कहाँ खोज्न जाने होला। एक्सक्युज मी भयो, जोडी सोडीको कुरा नगरिदिउँ होला है। ट्याक्क चिलमा। ओ भाइ ए क्या हो रहा है इधर, यहाँबाट झर्ने हो।
दाजु
ओके ए सही सही सही। ल केटा हो, अब डुङ्गा यसो डुङ्गा चढ्नु पऱ्यो। म अहिलेसम्म डुङ्गा चाहिँ चढाएन है, फर्स्ट टाइम हो हामी यस्तो डुङ्गा चढ्नु पऱ्यो, यसो रमाइलो के छ र होइन। ल जाइदिउँ न, के गर्नुपर्छ? उयो लाउनु पर्दैन नि हो, नलाउ है। यहाँ पनि यस्तो छ हाम्रो दोलाल घाटमा पनि। केटा हो फाइनली हामी डुङ्गा चढिसक्यौँ। कस्तो फिल भइरहेछ भाइ?
कहाँ दाइ डर लागिरहेछ मलाई त।
हाम नपाला नि फेरि हाम पाल्ला। के छ भाइ, डर लागेन नि?
एकदम अलिअलि।
अहिलेसम्म अगाडि चढेको थियो कि थिएन योभन्दा अगाडि?
अह छैन।
थिएन, म पनि छैन है। तोर्पै देखिरह होला मलाई। यत्तिकै आइयो हामी, मजा आउँदो रहेछ, तर खासै डर चाहिँ नलाग्दो रहेछ है।
यो घाटमा माथिबाट आउनुहुन्थ्यो, माथि मन्दिरबाट कि दुईजना मात्रै लेट
कहाँबाट
सेट दामी आएको छ फेरि यस्तो खिच्ने भने
लाग्यो नि अलिक, पाँचजना छजना भइदिएबाट त्यो माथिबाट आयो अलिक रमाइलो नि हुन्छ।
पानी कस्तो फोहोर है आज, छ्या। यसो नुहाउनु नि हुन्छ भनेर आएको, झन् पानी कस्तो हो।
पानी
म त आज यसो नुहाउनु पनि हुन्छ भनेर सोचेको थिएँ, पानी हेर्दाखेरि भैँसी डुबाउने पानी छ। मैले
अहिले स्पिड जाला है त।
पनि चलाउँछु, पैसा पर्दैन होला नि सायद है, आधी आधी गर्नुपर्छ ल।
क्र्याप
ए घुम्दा पो रहेछ त, मैले घुमाएको हो।
हजुर
हो
जान्छ
दामी ल है,
सजिलै जाँदो रहेछ त है।
डुङ्गा चलाएको स्टाइल हेरौँ त ल।
यता घुमौँ है क्या हो, यता गरौँ है,
ओहो यो त हो नि स्पिड भने त।
चट्टै घुमिहाल्दो रहेछ त है। म यहीँ बचाउँ कि डुङ्गा चलाउनु,
यता नि सही सोल्टी भन्छ एम हो ऊ घुम्यो उता पर्छ होइन
होइन, यताबाट त्यहाँ माथि लिएर जाने कि सलक्क त्यहाँ माथि ढुङ्गाबाट क्रस गर्ने।
म नि गरिदिन्छु ल, सहयोग गरिदिन्छु, आधी आधी गरौँ ल पैसा चाहिँ है।
10-20 रुपियाँ भयो भने
मेरो जुत्ता त भिज्यो त।
अघिदेखि फ्यानै थिएन, त्यही भएर होला।
केटा हामी निस्किसक्यो, बोर्ड यहाँ छ बाहिर त, बोर्डलाई त बोकेर पो लाँदो रहेछ त है भाइ। ल अब एकछिन डुङ्गा चढ्यो, एकछिन रमाइलो गरिदियो, मान्छेहरू टन्नै छ, देख्न सक्नुहुन्छ। यस्तो लाउनु पर्दो रहेछ, हामीले चाहिँ लाएन है, है हामी हिरो मान्छे हो नि त होइन भाइ। त्यही भएर यस्तो छ। ल अब यहीँ अब फर्किँदा होला नि भाइ, कहाँ जाने
हजुर हजुर तपाईँ कहाँ जाने? अब हामी त्यही
अब? आज न्यु इयर हो, न्यु इयर मनाउन यसो टुच्की लाउनु जानुपर्छ मासतिर है त भनेर भनिदिएको मात्र नि, कहाँ टुच्की लाउने होइन, चिसो लिएर हौ मासतिर जाने है कि। अगाडि भेट्छु है त म। चल्दैको है त साथी, हामी चाहिँ चल्दैको कडा चलेको यो टिपर कता हो कता? आमामामा के विधि प्याक हो आज? न्यु इयर भएर हो, नयाँ वर्ष भएर हो। कस्तो क्लच साह्रो भएको, गियर क्लच ए गियर साह्रो भएको, क्लच छेउमा छ त्यही भएर रहेछ। अलिकति टाइट गर्नुपर्ने। याउ याउ ए निस्किदेऊ निस्किदेऊ, बसिरहनु हुँदैन, निस्किहाल्नु पर्ने हुन्छ। चाँडो निस्किनु पऱ्यो यार, पानी पर्ला जस्तो भइरहेछ। अबि भाइ यता मात्र घाम लागिरहेको रहेछ, उता त घाम पानी पर्ला जस्तो भइरहेको रहेछ त। अनि के विधि धुलो हो यो? पानी पर्ला जस्तो भइरहेछ यतातिर त, उता त धुम्म भइरहेको रहेछ पाँचखालतिर त। अबै पानी त नपर्ला नि, पानी पर्नुभन्दा अगाडि नै निस्किनु पर्ने हुन्छ हामी चाहिँ। अहिले चाहिँ आइपुग्यौँ हामी भाइरल ठाउँ, भाइरल ओडार, यसलाई भन्छ भाइरल ओडार। यहाँ दुईवटा फोटो खिच्दियो अनि पुग्यो, अनि जाने ल। यहाँ दुईवटा फोटो खिचौँ अनि निस्किनु पर्ने हुन्छ है। ल त भाइ दुईवटा फोटो खिच्देऊ, यस्तो यस्तो दुई तिनवटा, यस्तै दुई तिनवटा ल ल उताबाट खिच जाऊ। चल्दियो चल्दियो यार, पानी पर्ला जस्तो छ, पानी आउनु थाल्यो जस्तो लाग्यो, कुदिहालौँ यार, पानीले चुट्ला फेरि हामीलाई। मस्त स्पिड हेरौँ है, स्पिड स्पिड कति स्पिड जान्छ हेरौँ है त। 22 128 मात्र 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 मात्र
जिब्रो झन्डै उड्यो।
128 मात्र, धेरै हाने छैन, 128 मात्रै हो।